स्वागत गरौँ। त्यो कन्जुसाइ कति पनि नगर्नु है हजुर। एकदम जोरदार तालीले सम्मान गरौँ सर हजुरको निमित्त। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
यस जगतकै मालिक तिनैलोकको सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आजको यो पवित्र महिमा सञ्चालन गर्ने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र शाखा शाखाबाट पालुने प्रमुख उपप्रमुख लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई हमेसा पछाडि राख्दै ईश्वरको यो कार्यमा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो भजनलाई विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सर्जीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमन भन्न चाहन्छु। र त्यसै गरी परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर इन्टरनेटको माध्यमद्वारा हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सर्जीको सम्पूर्ण घर परिवारमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज सोमबारको बसाई सर्वशक्तिमान परमपिता परमेश्वरबाट वचन ग्रहण गर्ने दिन होइन। यो शक्तिशाली वचन ग्रहण गर्दै गर्दाखेरि हामी भित्र चुम्बक झैँ टाँसिएर बसेको शैतान आत्मालाई भतभती पोल्न थालेपछि त्यहाँबाट के निस्किन्छ? चिच्चाट निस्किन्छ, होइन? कष्ट निस्किन्छ, बाधा अवरोधहरू निस्किन्छ। हो, हिजोको दिनमा तपाईँ हामीहरूको शरीरमा छल गरेर तपाईँ हामीलाई यसै गरी तडपाउने शैतानलाई आज सर्वशक्तिमान परमपिता परमेश्वरको यो जीवित अनि क्रियाशील वचनले तडपाइरहेको छ, होइन? बल्ल शैतान सर्वशक्तिमान परमपिता परमेश्वरको जालमा परेपछि त फटफटाउने बाहेक अरू केही उपाय चाहिँ छैन। हो, हजुरहरू प्रश्न हेर्नुहोस्, मनुष्य बिचरा कोही पनि छली छैन, कोही पनि गल्ती छैन। निर्दोष मनुष्यको आत्मा कब्जा गरेर यो दर्दनाक अवस्थामा लाने शैतान खराब छ, शैतान आत्मा खराब छ। हामी आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा शैतानसँग सत्यको खेल खेल्न यो राज्यको कर्णधार सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भएको छ। अब हामी कुनै हतियार उठाएर खेल खेल्ने होइन, हामी त सर्वशक्तिमान परमपिता परमेश्वरको दरिलो विश्वासको खेल खेल्न आएछौँ। यो खेलमा तपाईँ हामीलाई जति पोख्त सर्वशक्तिमान परमपिता परमेश्वरले बनाएर मैदानमा उतार्नु भएको छ नि, हो आज तपाईँहरू गर्वले एकचोटि छाती पिट्नुहोस् कि आज तपाईँलाई देख्ने बित्तिकै शैतान आत्मा कस्तो चिच्याउन थालेको छ, कस्तो कराउन थालेको छ। तपाईँ हामीले यहाँ केही गरेको छ छैन। यो कति शक्तिको राज्य, कति आगो जस्तो शक्तिको राज्य रहेछ भन्ने कुरा एकचोटि महसुस गर्नुहोस्। यो आगो जस्तो राज्य, यो शक्तिशाली राज्य सर्वशक्तिमान परमपिता परमेश्वरको राज्य हो। यो राज्यको सन्तानहरू हामी अघि गवाई सुन्नुभयो, हाम्रो अन्जु म्यामले बताउनु भएको, जब संसारै खतम भइसक्यो, सिद्धिसक्यो भनेर चार हात खुट्टा तनक्क तन्काको सन्तानलाई पनि ढुक्कसँग ईश्वरसँग प्रार्थना गर्नुभयो। परमात्मा हजुरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। पिता, तपाईँले हर कोहीको प्रार्थना सुन्छु भन्नुभएको छ। मेरा धार्मिक जन जसले प्रार्थना गर्छ उहाँहरूको प्रार्थनाद्वारा गरेको बिन्ती पुकार मैले सुन्छु र म न्याय गर्छु। आज सर्वशक्तिमान परमपिता परमेश्वरले हजुर हामी सम्पूर्ण विश्वास गर्ने सन्तानहरूको लागि न्याय दिनु भएन र के ईश्वरले अन्यायमा पर्नुभयो? हो, त्यसै गरी जसरी हामीलाई हिजो दुःख कष्ट समस्याबाट ईश्वरले न्याय दिलाएर आज यो पवित्र राज्यमा पठाउनु भयो, त्यसै गरी उहाँहरूलाई पनि आजको दिनबाट ईश्वरले न्याय दिइसक्नुभयो। उहाँहरूलाई पनि यो पवित्र राज्यमा परमेश्वरको राज्य अगाडि बढाउनको निम्ति आफ्नो सन्तान त चाहियो नि। सन्तान कस्तो चाहिन्छ? हामी मनुष्यलाई बजारमा केही तरकारी किन्न जाँदा त हामी छान्छौँ नि, कुहिएको आलु हुँदैन, हामीले पैसा तिरेको हुन्छ, कुहिएको गोडमिला हुँदैन।
बासी सडेगलेको हामी ल्याउँदैनौँ, किनकि हामीले पैसा तिरेका छौँ, त्यसलाई मूल्य चुकाएका छौँ। हामी मूल्य चुकाएर मानव भएर त सही कुरा लिन्छौँ भने सर्वशक्तिमान परमपिता परमेश्वरले गलत कुरा लिनुहुन्छ? लिनुहुन्न। सर्वशक्तिमान परमपिता परमेश्वरले जहिले पनि सत्य कुरा लिनुहुन्छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। मैले सन्तानलाई तँलाई मोल तिरेर छुटाइसकेँ, मैले शैतानबाट तिमीहरूलाई मोल तिरेर लिइसकेँ, अब तिमीहरू नितान्त मेरा हौ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। अब परमेश्वरको सन्तान हामी कोही खराब छौँ त? हामी कोही गलत छौँ त? हामी खराब भयौँ भने, हामी गलत भयौँ भने हामीले सत्य मार्ग कहिले पनि पहिलाउन सक्दैनौँ। हामीले सत्य मार्ग पहिलाएनौँ भने हामीले जीवनको लक्ष्य अनि गन्तव्य भेट्दै भेट्दैनौँ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हो, हिजो परमपिता परमेश्वरको यो महिमा गर्दै गर्ने अगमवक्ताहरूलाई शैतानले यसै गरी चलाएको छ। उसले मसीहलाई पनि बाँकी छोडेको थिएन। जब 40 दिन 40 रात परमात्मा परमेश्वरसँग उपवासमा बस्दाखेरि शैतान आत्मा त्यही बेला आएको थियो अगाडि, समय हेरेर घडी हेरेर आएको थियो येशू मसीहको अगाडि। तपाईँ त 40 दिन 40 रातको उपवास बसेपछि परमात्मा परमेश्वरले तपाईँलाई शक्ति र सामर्थ्य दिनुभयो होला। यदि तपाईँ त्यो शक्ति र सामर्थ्य प्राप्त गर्ने केही समय तपाईँ भोगाउनु भयो होला, तपाईँ तिर्खाउनु भयो होला, तपाईँ प्यासी हुनुभयो होला। अब पिताको शक्तिले यो ढुङ्गोलाई रोटी बनाएर खानुहोस् ताकि तपाईँ अगाउनुहोस्। शैतानले यस्तै छली कुराहरू मसीहसँग गरेको थियो। मसीहले मानिस रोटीले मात्र होइन, सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित अनि क्रियाशील वचनले जिउँदो हुन सक्छ। रोटीले मात्र होइन, जीवित क्रियाशील वचनले जिउँदो हुनपर्छ। तपाईँ हामीले यो वचन सुन्दै गर्दाखेरि परमात्मा परमेश्वरको प्रार्थनाद्वारा गरिएको वचन बिन्ती पुकारले आज मरेको लासलाई पनि सास भर्ने काम सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुहुन्छ। एकपछि अर्को, अर्को पछि अर्को षड्यन्त्र, शैतानले षड्यन्त्र र योजना बुन्न छोडेन। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ यो मन्दिरको टुप्पोबाट हम फाल्नुहोस्। तपाईँले आँखाले देखे जति सम्पूर्ण जमिन तपाईँको हुन्छ, सुन चाँदी धन सम्पत्ति सबै तपाईँको हुन्छ। हरेक चोटि शैतानले छल कपट गर्न खोज्दाखेरि तैँले परमपिता परमेश्वरको परीक्षा कहिले पनि नलिनु। कसलाई भन्नुभएको थियो? शैतानलाई भन्नुभएको थियो। त मूर्ख, परमपिता परमेश्वरको परीक्षा कहिले पनि नलिनु। जुन दिन तैँले परमेश्वरको परीक्षा लिन्छस् त्यो दिन आफै परमेश्वरको जालमा फस्नेछस्। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुहुन्छ। हामीलाई आज सर्वशक्तिमान परमपिता परमेश्वरले उहाँको यो राज्यमा उहाँको कार्य गर्न पठाउनु भएको, जति पनि मेरो सन्तान तिम्रो पासमा आउने दिन दुखीहरू, बाटो बिराएकाहरू, अलाप विलाप गरेर रोएकाहरू, दलदलमा परेकाहरू, रोगसँग लड्न नसकेर चिच्याएर बसेकाहरूलाई तिमी उद्धार गर, तिमी वचन बोल, तिम्रो हातद्वारा असाधारण काम गरेर सम्पूर्णको जीवन उच्च स्थानमा राख्ने काम मैले गर्छु। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुहुन्छ। हो, हामी निर्दोष आत्मा बनाएर उनै पिता परमेश्वरको कार्य गरियो भने हाम्रो निम्ति स्वर्गको ढोका खुल्ला छ। यदि परमेश्वरसँग खेलवाड गर्ने कोसिस गरेर परमेश्वरलाई गलत तरिकाले बुझाउने कोसिस गरियो भने नर्कको ढोका सिधै खुल्ला छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हामी एउटा सत्यलाई पछ्याउन आएका, हामी सत्कर्म गर्न आएका, हामी सत्यको वचन छर्न आएका हौँ। हामी गलत वचन छर्न यो धरतीमा परमात्मा परमेश्वरले सृष्टि गर्नुभएको होइन। जसरी मसीहलाई संसारभर सत्यको निम्ति उठाउनु भएको थियो, हामीलाई पनि त्यही सत्यको निम्ति यो राज्यमा उठाउनु भएको थियो। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हरेक गुरुसँगै हिँड्ने आफ्ना चेलाहरूलाई आपद विपद आउन सक्छ, शैतानले चलाउन सक्छ, षड्यन्त्र बन्न सक्छ, जाल बन्न सक्छ। तिमीहरू मजाले प्रार्थना गर। आज राति घोर निन्दा हुन सक्छ, तिमीहरू नडराइकन प्रार्थना गर, तिम्रो समस्याको समाधान गर्ने पिता तिमी सँगै हुनुहुन्छ भन्दाखेरि के गर्नुभयो? सबै गुरुको योजनामा हिँड्ने हुनुहुन्थ्यो? हुनुहुन्थेन। जब मार पर्न सक्छ, मोरिन सक्छ, लड्न सक्छ, आँधी हुरी आउन सक्छ, मान्छेले कोर्रा बर्साउन सक्छन्, तिम्रो हात खुट्टामा नेल ठोक्न सक्छ, किला ठोक्न सक्छ भन्दाखेरि के गर्नुभयो? तर्सिन थाल्नुभयो। ओहो, परमेश्वरको महिमा गर्दा त नेल ठोक्दा रहेछन्, जेल ठोक्दा रहेछन्, अनेक खालको पीडा दिन रहेछन्, हामी त यहाँबाट अलिकति परै भाग्ने हो कि डरको आत्मा, होइन? डरको आत्मा आउन थाल्यो। जब गुरु येशू मसीहलाई कोरा वर्षाउन साथ हामी त उहाँको लिडर होइन, हामी त चिन्दा पनि चिन्दैनौँ। वाह, कति राम्रो विश्वास, हामी त उहाँलाई चिन्दैनौँ। जब आपद विपद आयो 30वटा चाँदीको सिक्कामा लिडरले के गर्नुभयो? मसीहको साथ छोड्नुभयो। जसले मसीहको साथ छोड्नुभयो त्यो षड्यन्त्रमा परेर उहाँहरू समाप्त हुनुभयो। जसले निरन्तर रूपमा परमेश्वरको राज्यलाई अँगालेर हरेक चोट र पीडा सब सहनुभयो, मरेको 3 दिनमा जीवित पार्ने काम सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हो, यो खेल तपाईँ हामी माथि शैतानले खेल्दैछ। शैतानको खेल सफल हुन दियौँ भने हामीले जति ईश्वरमा आशिष चाहेको त्यो बन्द हुन्छ। जब हामी परमेश्वरको राज्यमा परमेश्वरको सत्यको खेल खेल्छौँ भने तिम्रा 3 पुस्ताले कहिले पनि नसोचेको उन्नति र प्रगति मैले तिमीलाई वर्षाउनेछु। सर्वशक्तिमान परमपिता परमेश्वर हामीलाई भन्नुभएको छ। दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ। जब दुःख कष्ट समस्या आउँदाखेरि परमेश्वरमा विश्वास गर्ने सन्तानको छाती ढुङ्गा भन्दा पनि कठोर हुनपर्छ। के को लागि भन्दा शैतानको लागि। ढुङ्गा भन्दा पनि कठोर हुनुपर्छ। कसको लागि भन्दा शैतान आत्माको लागि, कमजोरीपनाको लागि, डरको आत्माको लागि। जब तपाईँ ढुङ्गा जस्तो छाती बनाएर मसँग मेरो पिता परमात्मा हुनुहुन्छ, मैले उहाँको शक्तिशाली जीवित क्रियाशील वचन खाएको छु। अब वचन खाएको मान्छेलाई कुनै पनि मनुष्यले बनाएका गोलीले छेड्न सक्ने छाती आज मेरो पिताले दिनुभएको छैन। मेरो पिता परमात्मा परमेश्वरले त हानेको गोली पनि फर्काउने शक्ति र साहस मभित्र दिनुभएको छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हो, त्यही हिजोको दिनमा मसीहलाई दुःख कष्ट समस्या दिलाउने शैतान आज मनुष्यको उसको अगाडि दुःख कष्ट समस्या दिउँ, गलततिर लगिदिउँ। हामी गलत बाटो हिँड्यौँ भने हामीले कति दुःख पाउँछौँ, कति धोका पाउँछौँ, यो त हामीलाई थाहा छ। हामीले सही बाटो हिँड्यौँ भने कहिले दुःख पाउँछौँ, कहिले पनि पाउँदैनौँ। किनकि सत्य जहिले पनि सत्य नै हुन्छ, झुटो जहिले पनि झुटो हुन्छ। आज झुटको सहारालाई लिने मान्छेहरूलाई हामीले देखेका छौँ। सत्य कुरालाई पनि झुट परिवर्तन गरेर हिँड्ने, झुटोमा जित्न खोज्ने मान्छे आज चकनाचुर भएका छन्। जसले सत्यलाई मृत्युको पनि वास्ता नगरेर सत्य चिज अँगाल्यो, ऊ आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा छन्। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। उन्नति आउने बेला, प्रगति आउने बेला शैतानलाई कति छिटो थाहा हुन्छ। राज्य बढ्दै गर्दा, तेजले अगाडि बढ्दै गर्दा शैतान आत्मा ऊ पनि आत्मा हो। शैतान आत्माले परमात्मालाई विजय प्राप्त गरेको रेकर्ड कतै छ? छैन। त्यही भएर हिजो तपाईँ हामी जस्तै अगाडिका अगमवक्ताहरूले परमेश्वरको राज्य यसै गरी बढाउँदै गर्दा दलदल र दुःखमा परेकाहरूलाई उत्साहित बनाएर राज्य तेजले अगाडि बढ्दै गर्दा विभिन्न खालका निन्दा आएका थिए, विभिन्न खालका चोटहरू आएका थिए, विभिन्न खालका पीडाहरू थिए। जसले ती चोट र पीडालाई नहेरिकन केवल सर्वशक्तिमान परमपिता परमेश्वरको वचनलाई हेर्नु भएको थियो। आज शास्त्रको हर पन्नामा उहाँहरूको नाम लेखिएको छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा।
हामी सम्पूर्णले विश्वास गरेको गुरुको नाम त येशू मसीह हो नि, होइन र? हाम्रो गुरु योहन्नालाई तपाईँ मान्नुहुन्छ? योहन्ना त मसीह येशूको लिडर हुनुहुन्थ्यो नि त, होइन? कोही कसैले योहन्ना हो गुरु भनेर तपाईँ मान्न तयार हुनुहुन्छ? गुरु त हाम्रो येशू मसीह हो नि त। आज हाम्रो गुरु येशू मसीहको नाममा त्यस्तो त्यस्तो तपाईँ हाम्रो जीवनमा किला झैँ गढेर बसेका रोगका पोकाहरू छल कपट गरेर कुना काप्चामा डेरा जमाएर बसेका शैतानहरू आज मसीहको नाममा हट भन्दा सजिलै छ। विश्वासमा कति ठुलो पावर छ, विश्वासमा कति ठुलो शक्ति रहेछ। आज तपाईँ हामी जस्तो एउटा साधारण मान्छे, मान्छेको नजरमा साधारण मान्छे होला, तर तपाईँ हामीले असाधारण काम यही हातले गरेका छौँ, यो पनि परमात्मा परमेश्वरको वचनको विश्वासले। वचन त्यो शक्तिशाली हतियार हो जोसँग सामना गर्ने आज अर्को कुनै पनि हतियार बनेको छैन। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज तपाईँ हामीले त्यही शक्तिशाली वचनको हतियार धारणा गरेका छौँ। आज तपाईँ हामीलाई देख्दाखेरि तपाईँ हाम्रो अगाडिबाट हिँडेको शैतान आत्माले आज लरबराएर लड्ने योग्यको कसले बनाउनु भयो तपाईँ हामीलाई? सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भएको छ। ईश्वरले शक्ति भरिपूर्ण रूपमा दिनुभएको छ। कसलाई भन्दा जसले पवित्र आत्मा बनाएर दिनरात सर्वशक्तिमान परमपिता परमेश्वरसँग माग्छ त्यसैलाई दिनुभएको छ। आज त्यो मान्छे मलाई पुग्यो जसले परमात्मा परमेश्वरमा आँखा चिम्लेर विश्वास गर्ने सन्तानले अब मलाई गवाई पुग्यो पिता, अब मभन्दा पनि दुखीहरूलाई दिनुहोस् भन्दा पनि आज उहीसैलाई आइरहेको छ। किन भन्दा किन होला? भयो पिता, हिजो हिँड्न सक्दैन थिएँ, आज हिँड्न सक्ने बनाउनु भयो। हिजो देख्न सक्दैन थिएँ, आज देख्न सक्ने बनाउनु भयो पिता। हिजो खानेकुराको अभाव थियो पिता, आज त्यो पनि पुरा गर्नुभयो पिता। मलाई त सबै कुराले भरिपूर्ण पार्नुभयो पिता। म तपाईँको आत्मा भएर माग्छु, म जस्तै दुःखमा परेकाहरूलाई बनाउनुहोस् पिता, म जस्तै बनाउनुहोस्, म जस्तै सुखमा दिनुहोस्। आज पुग्यो भनेर अरूको लागि माग्दा पनि परमात्माले फेरि थपेर दिनुहुन्छ। कसलाई भन्दा जसको आत्मा पवित्र छ त्यसलाई। जो परमेश्वरको आत्मासँग आत्मा कनेक्ट भएर चल्छ त्यसलाई थपी थपी गवाई छ। आज जो परमेश्वरको आत्मालाई चिन्न नसकेर शैतानको आत्मा बनाएर चल्छ त्यसलाई थपी थपी दुःख थोपरिएको छ। कर्मको फल अनुसार हामी स्वर्ग जाने कि नर्क जाने यो त पिता परमात्मालाई थाहा होला नि त। त्यही भएर हाम्रो अग्रज पूर्वजले हिजोको दिनमा तपाईँ हामीलाई सानो सानो हुँदैखेरि टिका लाएर आशीर्वाद दिनुभएको थियो, स्वर्गको बास होस्, जीवनमा कहिले पनि दुःख नआओस्, कष्ट नआओस्, समस्या नआओस्। तर तपाईँ हामीलाई त्यो आशिष पर्यो। तपाईँ हामी प्रत्येक परारमा प्रत्येक बिहान उज्यालो हुँदा दलदलमा परेको महसुस गर्थ्यौँ। हरेक कालो रातपछि एउटा सुनौलो बिहानी आउँदा तपाईँ हाम्रो जीवनमा सधैँ अँध्यारो हुन्थ्यो, सधैँ धमिलिएको हुन्थ्यो। तपाईँ हामीलाई सत्य के हो, आनन्द के हो, कसरी प्राप्त गर्न सकिन्छ यो कुरो थाहा थिएन। हामीले जसरी हिजोको दिनमा सिकेका थियौँ ती कुरा सबै विधि विधानदेखि लिएर सबै कुरा अपनाएर खोज्दा माग्दा पुरपुरो ठोक्दा पनि नपाएको कुरा आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आएर निर्दोष भएर चुप लगाएर आएर बस्दा पनि हातमै दिनेवाला ईश्वर त यहाँ हुनुहुन्छ नि। चुप्पो लागेर बस्नु, निर्दोष बनिदिनुहोस्, तर पनि परमात्मा परमेश्वरले आशिष दिनुभएको छैन र? योहन्नाले कति पढ्नु भएको थियो? डिग्री छ योहन्नासँग? मसीले कति पढ्नु भएको थियो? डिग्री छ मसीसँग? पावल र सिलास कुन कलेज पढ्नु भएको थियो? डिग्री छ? तर परमेश्वरको वचन त थियो नि, परमेश्वरको वचन त थियो नि। परमेश्वरको शक्तिशाली वचनले त्यो असाधारण काम गर्नुभएको छ जो संसारलाई असाधारण लागेको थियो। आज परमेश्वरमा विश्वास गर्ने परमेश्वरको लिडरहरूलाई साधारण सजिलो तरिकाले हट भन्दा आज सजिलै चल्छ दिनुभएको छ। सजिलै तपाईँ हामीले गवाई पाएको छौँ। हरेक अग्रजको वचनमा विश्वास गर्ने सन्तानहरूले सजिलै गवाई पाउनु भएको छ। गाउँतिर मजाले उत्साहित भएर महिमा गर्ने आमाहरूको हातबाट पनि ईश्वरले काम गर्नुभएको छ। सहरको व्यस्त सहरमा महिमा गर्ने सन्तानहरूले पनि मजाले गवाई पाउनु भएको छ। अब ईश्वरको राज्यमा भन्नुहोस् कुन कुरा असम्भव छ, कुन चाहिँ नि कुरा अविश्वास छ? यदि असम्भव र अविश्वास छ भने तपाईँको सोच विचारमा छ, तपाईँको खराब सोच विचारमा छ। एकचोटि खराब सोच विचार फ्याँकेर ईश्वरलाई अँगालेर त हेर्नुहोस्, तपाईँको 10 वर्ष नबनेको काम, 10 वर्ष निको नभएको रोग, 10 वर्ष नगएको समस्या सर्वशक्तिमान परमपिता परमेश्वरले एक सेकेन्डमा धुलो पिठो पार्नुहुन्छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आज हामीले त्यो शक्तिशाली सर्वशक्तिमान परमपिता परमेश्वरलाई विश्वास गरेकोमा हम विश्वास गर्ने सन्तानहरूको निम्ति प्रमाण सहित सर्वशक्तिमान ईश्वरले आज गवाई तपाईँ हामी सबैलाई दिनुभएको छैन र? दिनुभएको छ। अब तपाईँलाई ईश्वरले यो मैले दिएको गवाई तिमी मनुष्यले बनाएको न्यायकर्ता अदालतमा गएर पेश गर भन्नुभएको छ। त्यहाँ पेश गर्न जानु त तपाईँ हामीलाई बुद्धु बनाउनुहुन्छ, तपाईँ हामी लाटो भन्छौँ, तपाईँ हामी मूर्ख भन्छौँ। विज्ञान र साइन्सको जमाना छ, संसारमा कस्ता कस्ता शक्तिशाली चिजहरू बनेका छन्। खोइ त तपाईँको परमेश्वर कसरी तपाईँको परमेश्वरले रोग निको पार्नुभयो? परमेश्वर त देखाउन सकिँदैन, परमेश्वर त महसुस गर्ने चिज हो नि त। जसले देख्न सक्दैन आज तपाईँ हामीले महसुस त गरेका छौँ नि। हो, आज तपाईँ हामीले गरेको तिनै महसुसको कारण, यिनै विश्वासको कारण आज विश्वास गर्ने हरेक सन्तानको हातमा प्रमाण छ। यसमा पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। यो प्रमाण तपाईँ सर्वशक्तिमान परमपिता परमेश्वरलाई पेश गर्नु सिद्धियो। संसारमा पेश गर्न जानुभयो भने तपाईँ दुःख होला, कष्ट होला, समस्या आइलाग्ला, त्यहाँ तपाईँलाई ढोङ्गीहरू जस्तो व्यर्थैको तुरै नबजाऊ। यदि तिमीलाई परमेश्वरको विश्वास छ, तिमीलाई परमेश्वरको भरोसा छ भने आफ्नो घरभित्रको बन्द कोठाबाट मलाई पुकार, म तिम्रो पुकार सजिलै सुनिदिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज तपाईँ हाम्रो बिन्ती पुकार, तपाईँ हामीलाई समस्या आउँदा ले सुम्पिदेऊ न सन्तान, मलाई विश्वास गरेका छौ, वचनमा विश्वास गरेका छौ, जीवनको अन्तिम घडीसम्म निरुत्साहित नभई मलाई पर्खेर बसेका छौ, मेरो शक्तिशाली वचनको प्रतीक्षा गरेर बसेका छौ। यदि तिम्रो प्रतीक्षा, तिम्रो विश्वास मसँग छ भने जीवनको अन्त्यसम्म म तिमीलाई दिएरै छोड्छु भन्ने परमात्मा हामीभित्र हुनुहुन्छ। भने हामीसँग एउटा दरिलो, खुबै दरिलो प्रमाण छैन हाम्रो प्रेम सरको प्रमाण छैन। हिजोको दिनमा तपाईँ हामीले सुन्ने गरेका थियौँ, ओहो मुना मदन बिचरा कति दुःख पाउनुभयो, कति कष्ट भोग्नुभयो। उहाँको कहानी पढेर तपाईँ हामी हिजोको दिनका हृदय विदारक कुराहरू सम्झेर कतै कतै भक्कानिन्थ्यौँ भने आज जोडी होस् त प्रेम सर र शेरसाङ म्याम जस्तो होस्, पिता यस्तो जोडीलाई सल्युट गर्छु भन्ने आज सर्वशक्तिमान परमपिता परमेश्वरले भन्छ। हो, त्यो त एउटा कथामा लेखिएको व्यक्त गरिएको मनको भावनाहरू थिए। आज सर्वशक्तिमान परमपिता परमेश्वरले उहाँको आत्माको भावना बुझेर गवाई पस्केर दिनुभएको छ परमात्मा। त्यो त एउटा काल्पनिक कल्पना गरेर कोरिएको कथा थियो। हो, उहाँको जीवनमा, शेरसाङ म्यामको जीवनमा पनि यस्ता दर्दनाक कथाहरू निकै भित्रभित्र पिल्छिराखेको थियो, पीडाले छटपटाइरहेको थियो। अब मान्छेले केसम्म बोलेका थिए भने यदि यो कोखबाट बच्चा जन्मिनु र बगेको खोला फर्किनु उस्तै हो भन्नुभएको थियो, होइन? यस्ता पीडाहरू त कति थिए, कति ती चोट र पीडा सहन सजिलो थिएन नि त। पल पलमा मरिएको थियो होला, कसैको वचनले मरिएको थियो होला, कसैको सोच विचारले मरिएको थियो होला, कसैको घोचपेचले मरिएको थियो होला।
तर अन्तिम धुकधुकी साससम्म ईश्वरको विश्वास गरेर बस्नुभयो। आज नतिजा तपाईँ हामी सबैले देखेका छौँ, सबैले सुनेका छौँ, सबैले विश्वास गरेका छौँ। अनि भन्न मन लाउँछ परमात्मा, तपाईँको कुनै पनि सन्तानहरूले गलत बाटो नरोजिकन हमेसा तपाईँको यो जीवित क्रियाशील वचनलाई फलो गरेर अगाडि बढ्नुभयो भने त्यो कुरा त सम्भव छ भने अब तपाईँको सन्तानको सानोतिनो रोगको समस्याको समाधान छैन र? छैन र? अब परमेश्वरको राज्यमा कस्तो आत्मा बनाउने? यहाँ त चिल्ला मिठा कुरा हुन्छ अगाडि, पछाडि कैँची कतिखेर रोपिन्छ थाहा हुँदैन। त्यो चिल्ला मिठा कुरा गरेर पछाडि कैँची रोप्नेलाई परमेश्वरले पनि ध्यान त दिइरहनु भएको होला नि त। हिजो हाम्रो मुटु कलेजाको रोग निकाल्ने रोग देख्ने ईश्वरले पछाडि छुरा घोपेको देख्नुहुन्न? त्यही भएर जो कोही छुरा घोप्न आए पनि ईश्वर तपाईँलाई धन्यवाद भनिदिनुहोस्, त्यसैले तपाईँ हामीले जित्छौँ। मलाई किन छुरा घोपियो भनेर सवाल नउठाउनुहोस्। धन्य होस् परमात्मा, तपाईँलाई अनगिन्ती धन्यवाद टक्राउँछु म मसीह येशूको नाममा। पिता, जीवनका यस्ता पल पलमा घोचिएका पछाडिबाट गरिएका वारलाई त तपाईँले पार लाउनु भयो भने अब यो रोग र समस्यालाई पनि तपाईँले सजिलै पार लाउनुहुन्छ भन्ने मेरो विश्वास हमेसा तपाईँसँग छ। जीवनमा यो विश्वास गरेर धैर्य गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई परमेश्वरले कहिले पनि लाजमा पर्न दिने छैन भन्ने वचन पुरा गर्नुहुन्छ भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यतिमै बोली चार्ज गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णलाई परमपिता परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्दै सबैसँग बिदा माग्ने अनुमति चाहन्छु। हस्त नमस्ते।